आदरणीय दर्शकवृन्द नमस्कार, म सुदर्शन आचार्य। सुन्दर जीवनको पर्खाइमा रहनुहुने तपाईँ तमाम तमाम आदरणीय दर्शकवृन्दको आजको प्रत्यक्षको फल अब हामी चाँडै नै सुरुवात गर्दैछौँ। हामी विभिन्न विधामा महिला दिदीबहिनीहरूलाई उपस्थित गराउने गर्छौँ कार्यक्रममा। आज पनि हामीले विशेष गरेर पृथक भूमिकामा रहँदै आउनुभएको एकजना महिलालाई यहाँ उपस्थित गरेका छौँ अथवा आमन्त्रित गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइसक्नु भएको छ। निकै टाढाबाट, महोत्तरी जिल्लाबाट आउनुभएको छ। मोनालिसा ब्युटी पार्लरका प्रोपाइटर तृषा श्रेष्ठ, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते।
अनि यो ब्युटी पार्लरको अवस्था कस्तो छ अहिले? त देशमा एकदम बजारमा माहौलै खस्किएको अवस्था छ, अनि ब्युटी पार्लरको अवस्था कस्तो छ?
ब्युटी पार्लरको अवस्था चाहिँ अहिले चाहिँ एकदमै राम्रो छ। भन्नै पर्दा खासमा चाहिँ अहिले हाम्रो 80% महिलाहरूलाई चाहिँ पार्लर सम्बन्धी केही पनि थाहा छैन भने 30%लाई चाहिँ अहिले हाम्रो पार्लर सम्बन्धी हरेक कुरा जानकारी छ। 30% महिलाहरू चाहिँ आफैले मेकअप गर्नेदेखि लिएर हरेक कुरामा जान्ने भइसक्नु भएको छ। 80%लाई चाहिँ खासै थाहा नभएको कारणले गर्दाखेरि त्यो 80% महिलाहरूको लागि भनेर नै हामीले यो जुन पार्लरको ओपनिङ गरेको हो होइन। अहिले यसमा ट्रेनिङहरूदेखि लिएर ब्युटिसियनको कोर्सहरूदेखि लिएर हरेक कोर्सहरू सबै कुरा एकदमै राम्रोसँग चलिरहेको छ। यो हातको काम भएको हुनाले हजुरले राम्रोसँग गर्दाखेरि राम्रो आफ्नो आफ्नो प्रोडक्टलाई आफ्नो प्रोडक्ट युज गरेर आफूले जति बेस्ट दिनुहुन्छ त्यति नै आफ्नो प्रोफिट अथवा आफ्नो लागि राम्रो छ।
यो 80%ले यो आफूलाई सिँगारिनको लागि उहाँहरूलाई थाहा नभएको हो कि ब्युटी पार्लर भन्ने नै विषय थाहा नभएको हो कि अथवा ब्युटी पार्लरको कोर्स भनेर ठ्याक्कै पढ्न पाउने युनिभर्सिटी कुनै छ?
हजुर, यो ब्युटी पार्लर थाहा नभएको भन्दा पनि उहाँहरूलाई पार्लर थाहा भए पनि पार्लर सम्बन्धी केही पनि जानकारी नभएको, उहाँहरूले अब अर्काको हेरेको भरमा देखेको भरमा यसरी गर्छु भन्दा खासमा त यो ब्युटिसियन भनेको त एउटा आर्टिस्ट हो, आर्ट हो एउटा आर्ट। यो भनेको एउटा राम्रोसँग सिक्दै गएर यसको कोर्स हुन्छ, एडभान्स कोर्स, डिप्लोमा कोर्स हुन्छ। हरेक कोर्स हामीले जसरी सिक्दै गयौँ त्यही अनुसार हामीले आर्ट गर्ने हो होइन। फेसमा एउटा हरेक कुरा मेकअपदेखि लिएर हजुरको फेसियलहरू सबै एउटा आर्ट नै हो होइन।
कहाँ कहाँ पाइन्छ यस्तो पढ्नलाई? कुन युनिभर्सिटी अथवा कुन कलेजमा पढ्न पाइन्छ?
यो चाहिँ हाम्रो कलेजमा भन्दा पनि खासमा हाम्रो एउटा प्रोफेसनल आर्टिस्टबाट हामीले यो चाहिँ सिक्ने, प्लस हामीले पढ्नु पनि पर्छ, तर खासमा चाहिँ यो हाम्रो हातको काम भएको हुनाले हामीले पर्फेक्टली सिकिसकेपछि मात्रै हामीले गर्न जानिन्छ।
यो सिकेर जस्तै एडभान्स कोर्सहरू, अब ब्याचलर कोर्सहरू होइन, डिप्लोमा कोर्स अथवा बेसिक कोर्सहरू पढ्नुपर्छ कि जाँच पनि दिनुपर्छ?
हजुर हजुर, दिनुपर्छ, जाँच त दिनुपर्छ। हामीले कपी जाँच्ने हाम्रो प्रोफेसनल आर्टिस्टहरूले जाँच्नुहुन्छ, प्रोफेसनल ब्युटिसियनहरूले जाँच्नुहुन्छ।
जाँच्ने कसले त? कपी जाँच्ने कसले अथवा के जाँच्ने हो? अनि नम्बर दिनुहुन्छ।
हजुर, नम्बर दिनुहुन्छ। सर्टिफिकेट त्यत्तिकै पाइँदैन, सर्टिफिकेट लिनकै लागि हामीले जाँच दिने हो। त्यो जाँच चाहिँ हामीले एकदम राम्रोसँग एउटा ब्युटिसियनको हातमा हुनुपर्ने, ब्युटिसियनमा हुनुपर्ने कलाहरू सबै त्यहाँ देखाइसकेपछि बल्ल हामीले सर्टिफिकेट पाउने हो।
सर्टिफिकेट पाएपछि त्यो ब्युटी पार्लरमा चाहिँ सर्टिफिकेट टाङ्नै पर्छ, राख्नै पर्छ?
हजुर हजुर, त्यो त राखेन भने त
भएन भनेदेखि अनि कसले त्यहाँ के अरे चाहिँ चेक गर्छ, कसले करेक्सन गर्छ त?
हजुर, हाम्रो चाहिँ वडा कार्यालयबाट वडा अध्यक्षहरू आउनुहुन्छ चेक गर्नको लागि, टाइम टु टाइम आइराख्नुहुन्छ, महिनै पछि भिजिट गरिराख्नुहुन्छ, हेर्नुहुन्छ। ब्युटिसियनको आफूमा एउटा दक्ष नभएको ब्युटिसियनले कसरी पसल खोलेर एउटा ट्रेनिङ दिएर ट्रेनिङ सेन्टर कसरी खोलेर बस्न सकिन्छ?
वडाहरूले त अब कर तिरेको छ कि छैन भनेर हेर्न आउने भयो, तपाईँले तालिम लिएको छ कि छैन भनेर हेर्न त उहाँहरूले सोध्ने त अधिकार हुन्न होला।
हजुर, अधिकार हुँदैन र पनि हामीले सर्टिफिकेट चाहिँ टङ्ग्याएको छैनौँ भने हजुरले पसल खोलिसकेपछि ब्युटी पार्लरमा त सर्टिफिकेट बिना कसरी काम हुन्छ? सर्टिफिकेट चाहिँ हजुरले राख्नुपर्छ भन्ने हुन्छ।
ब्युटी पार्लर खोल्नको लागि तपाईँले अनुमति लिनुहुन्छ वडा कार्यालयसँग।
हजुर
वडा कार्यालयले तपाईँलाई त ब्युटी पार्लर खोल्नको लागि अनुमति छ भनेर दिन्छ।
हजुर,
त्यतिखेर तपाईँले ब्युटिसियन भएँ हुँ म अथवा मैले सिकेको छु, म ब्युटिसियन भएको छु भनेर त्यो सर्टिफिकेट पेस गर्नुपर्छ कि पर्दैन वडा कार्यालयमा?
पर्छ। त्यो सर्टिफिकेट पेस गरिसकेपछि बल्ल हामीले पसलको प्यान बनाउन पाउँछौँ। ब्युटिसियनको सर्टिफिकेट पेस गरिसकेपछि अनि त्यसपछि बल्ल हाम्रो प्यान नम्बर दिनुहुन्छ।
त्यहाँ जतिजना ब्युटी पार्लरमा बस्नुहुन्छ ब्युटिसियनको रूपमा अथवा मेकअप गराउने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले सबैको सर्टिफिकेट टाँकेको हुन्छ कि त्यहाँ जसको प्रोपाइटर उसको मात्रै,
हजुर, जसको हो उसको मात्रै, अरू सिकारुहरूले केही गर्नु परेन।
अरू चाहिँ सिकारुले चाहिँ केही गर्नु परेन?
उहाँहरूले त अब मसँग सिकेर मैले सर्टिफिकेट दिएपछि बल्ल उहाँहरू ब्युटिसियन हुनुभयो।
तपाईँले सर्टिफिकेट दिन पाउने अधिकार चाहिँ कसरी पाउनुहुन्छ त?
सर्टिफिकेट दिने अधिकार यस्तो हुन्छ, खासमा चाहिँ हाम्रो यो कोर्स हेरेर हुन्छ। जब अब बेसिक कोर्स गरेको भनेको, बेसिक भनेको एउटा नर्मल कोर्स भयो, त्यो बेसिक कोर्स गरेको मान्छेले कसैले पनि ट्रेनिङ दिन पाइँदैन होइन। मैले चाहिँ खासमा बेसिक कोर्स, एडभान्स कोर्स अनि मास्टर कोर्स गरेर डिप्लोमा गरिसकेपछि चाहिँ हामीले सर्टिफिकेट दिने हामीसँग ऊ हुन्छ, सर्टिफिकेट दिन पाउँछौँ, हामीले ट्रेनिङ दिन पायौँ।
अब तपाईँलाई अब यस्तो किसिमको ब्युटिसियन हुनुपर्छ अथवा ब्युटी पार्लर यो किसिमको चलाउनुपर्छ, यतिजना मान्छे राख्नुपर्छ भनेर कुनै क्राइटेरिया तोकेर दिएको हुन्छ कि तपाईँले जतिसुकै ब्युटिसियनहरू राखेर अथवा सिकारुहरू स्टुडेन्ट्स राखेर तपाईँले चलाउन सक्नुहुन्छ? के छ सरकारी प्रावधान?
यसमा हामीले जति नै स्टुडेन्ट राख्न नि सक्छौँ। यदि अब हामीसँग सिक्न आउने स्टुडेन्टहरूको यदि हामीसँग सिक्दाखेरि राम्रो भइरहेको छ भने, एकजना राम्रो भयो, दुईजना राम्रो भयो भने उहाँहरूबाटै मान्छे आउनुहुन्छ। यसको लागि चाहिँ हामीलाई यतिजना मात्र राख्नु भनेर तोकेको हुँदैन, जतिजना राख्न नि पाइन्छ।
लिमिटेसन छैन?
हुँदैन, यसमा लिमिटेसन हुँदैन,
यतिजना स्टुडेन्ट्स मात्रै तपाईँले पढाउन पाउने, वर्षमा यतिजनाभन्दा बाहेक पाउँदैन भनेर भनेको तोकेको हुँदैन?
तोकिएको हुँदैन यसमा चाहिँ।
अनि कति महिनाको स्टुडेन्ट्सहरूलाई पढाउने कति महिनाको कोर्स हुन्छ?
यसमा खासमा 3 महिनाको हाम्रो बेसिक कोर्स हुन्छ, एडभान्स कोर्स गर्दाखेरि 6 महिनाको हुन्छ, डिप्लोमा गर्दाखेरि 6 महिना कोर्स गरेर 6 महिना त्यही ठाउँमा काम गर्नुपर्छ सर्टिफिकेट पाउनको लागि। मास्टर कोर्स गर्नको लागि चाहिँ 1 वर्षभन्दा माथि नै लाग्छ। अब स्टुडेन्टको हातमा हेरेर हुन्छ कति टाइममा सिकिसक्नुहुन्छ उहाँले।
भनेपछि अब जस्तै बेसिक कोर्स गर्नु पऱ्यो भनेदेखि त्यहाँ उसले 3 महिनासम्म सिक्छ।
हजुर
अब सिक्यो कि सिकेन, जान्यो कि जानेन भनेर सर्टिफिकेट के अरे चाहिँ जाँच लिएर सर्टिफिकेट दिइन्छ।
हजुर,
सर्टिफिकेट बोकेर उसले त्यो मान्छेले अर्को ब्युटी पार्लर खोल्न पाउँछ पाउँदैन त?
बेसिक कोर्स गरेकोले पाउँदैन।
यो पनि जानिराख्नु पऱ्यो होइन?
बेसिक कोर्स, हजुर, बेसिक कोर्स गरेकोले पाइँदैन,
बेसिक कोर्स गरेकोले ब्युटी पार्लर खोल्न पाउँदैन।
पाइँदैन।
त्यसको लागि उसले त्यसमा डिप्लोमा गर्नै पर्यो।
हजुर, डिप्लोमा गर्नै पर्यो अथवा एडभान्स कोर्स गर्नु पर्यो।
त्यसको फी चाहिँ स्ट्रक्चर कस्तो हुन्छ? सरकारले तोकेको फी हुन्छ कि अथवा ब्युटिसियनहरूले आफ्नो के अरे चाहिँ स्ट्यान्डर्ड अथवा सिनियरिटी हेरेर फी तोक्ने हो कि फीको के प्रावधान के छ?
होइन होइन, यसमा सरकारले तोकेकै फी हुन्छ।
जस्तो बेसिक कोर्स गर्नलाई कति लिनुपर्छ?
हाम्रो बेसिक कोर्सको लागि 15 छ, एडभान्स, हजुर, एडभान्स कोर्स गर्दाखेरि 35 छ, अनि त्यसपछि लाएर हजुरलाई डिप्लोमा गर्दाखेरि 60,000 छ भने मास्टर कोर्स गर्दाखेरि मास्टर कोर्सभित्र धेरै नै परिन्छ, कुन कुन कोर्स उहाँले सिक्नुहुन्छ त्यही अनुसारको 1 लाखदेखि माथि नै हुन्छ मास्टर कोर्स चाहिँ।
15,000। ए भनेपछि बेसिक गर्नु पऱ्यो 15,000 तिरेपछि 3 महिनामा सिक्न पायो।
हजुर
बेसिकल्ली घरमा रङ रोगन गराउनको लागि उसले क्षमता हासिल गर्न सक्ने भयो होइन?
हजुर हजुर हजुर,
त्यसपछि 35,000ले उसले डिप्लोमा कोर्स गर्ने भयो, एडभान्स कोर्स गर्ने भयो।
डिप्लोमा एडभान्स, हजुर
डिप्लोमाको लागि 60
हजुर, डिप्लोमाको लागि 60।
60, त्योभन्दा पछि अब मास्टर्स गर्नु पऱ्यो भनेदेखि 1 लाखभन्दा माथि उसको कोर्स हेरेर हुन्छ होइन?
हजुर हजुर
एकदम क्लियरिफाई भयो भने त यो कुरो सबैतिरको यही हो।
हजुर, सबैतिरको यही नै छ।
यो सर्कुलेसन गर्ने यो संयन्त्र चाहिँ के हो, कसले गर्छ? ब्युटिसियनहरूको एसोसिएसनले गर्छ कि ब्युटिसियनहरूको कुनै अब के अरे चाहिँ सरकारमा कुनै विभाग छ कि केले गर्छ?
सरकारमा विभाग चाहिँ होइन, खासमा हाम्रो पहिलादेखि सुरुदेखि स्टार्टिङदेखि जुन ब्युटिसियनहरू हुनुहुन्छ हाम्रो, जसले स्टार्ट गर्नुभयो नेपालमा ब्युटिसियन कोर्सहरू, उहाँहरूबाट आउने हो यो कुराहरू। हामीलाई अब if in case rate सङ्घ, ब्युटिसियनको सङ्घ हुनुहुन्छ।
कुनै सङ्घ छ? सङ्घले निर्धारण गर्ने हो पैसा, शुल्क निर्धारण गर्ने।
हजुर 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 हजुर
भनेपछि मैले 3 महिनासम्म पैसा ब्युटिसियन ब्युटी पार्लर सिक्नु पऱ्यो भनेदेखि चाहिँ, ब्युटिसियनको कोर्स सिक्नु पऱ्यो भनेदेखि मैले 15,000 दिए पुग्यो।
हजुर, बेसिकलाई
केटा मान्छेले सिक्न पाउँछ कि पाउँदैन?
मजाले पाइन्छ, पाइन्छ। केटा मान्छेको लागि नसिक्नु भनेर हुँदैन भनेर रोकिएको छैन यसमा। अहिले त खास गरी भन्नुपर्दा हाम्रो हेयर कटिङहरूदेखि लिएर मेकअपहरू भन्ने हो भने केटा मान्छेले पनि धेरै गरेको रुचाइन्छ। उहाँहरू अलिकति फास्ट टिप्नुहुन्छ सिकाएको कुराहरू पनि। त्यस्तो रोक छैन छोरा मान्छेले गर्नु हुँदैन भन्ने।
त आदरणीय दर्शकवृन्द, आज हामी माइक्रोडर्मा फेसियल किटले प्रायोजन गरेको कार्यक्रम सुन्दर जीवनमा रहेका छौँ। सुन्दर जीवन यतिखेर लाइफ ओके टेलिभिजनबाट प्रसारण भइरहेको छ। आज हामीले एकजना ब्युटिसियनलाई अतिथिको रूपमा आमन्त्रण गरिरहेका छौँ। उहाँसँग कुराकानी चलिरहेको छ, कुराकानीलाई जोडौँ। त अब केटा मान्छेको लागि भनेर पनि यसले गर्नुपर्छ, केटी मान्छेले मात्रै गर्नुपर्छ अथवा केटा मान्छेले गर्नुहुन्न भन्ने त्यो त्यस्तो प्रावधान छैन। विशेष गरेर केटी मान्छे नै ब्युटिसियन बन्नको लागि अलिक उद्धृत हुन्छन् होइन।
हजुर।
यद्यपि अब यसमा उमेरको हद छ कि छैन
उमेरको त खासमा उमेर त 16 क्रस नभइकन, हामीले नागरिकता नभइकन, आफूसँग नागरिकता बिना चाहिँ हामीले सिक्न पाइँदैन,
भनेपछि 14-15 वर्षको कसैले पनि सिक्न पाएन,
सिक्न पाइँदैन।
15 वर्षसम्म सिक्न पाएन, 16 वर्षमा सिकेपछि के चाहिँ उसमा फरक हुन्छ त?
खासमा चाहिँ नागरिकता नभइकन हामीलाई सर्टिफिकेट पनि दिन अप्ठ्यारो हुन्छ। एउटा जब उहाँहरू नेपालको नागरिक बनिसक्नुहुन्छ, एउटा नागरिकता भइसकेपछि चाहिँ हामीले अनि सिकाएर सानो बच्चाहरूलाई 14 वर्ष 15 वर्षको बच्चाहरूलाई त्यो सिक्ने अनि सबै कुरा त्यो सिक्नको लागि बुझ्नको लागि उहाँहरूसँग त्यति धेरै नलेज पनि हुँदैन कि ट्याप्प टिपिहाल्नु हुँदैन सिकाएको कुराहरू। अब जब 16 क्रस भइसकेपछि मेकअप सम्बन्धी छोरी मान्छेलाई अलिकति ब्युटिसियन सम्बन्धी इन्ट्रेस्ट जाग्दै जान्छ अनि उहाँहरूलाई हामीलाई सिकाउन पनि सजिलो हुन्छ। प्लस नागरिकता भइसकेपछि सर्टिफिकेटको लागि हो खासमा चाहिँ।
सर्टिफिकेट नागरिकता बिना दिन मिल्दैन।
मिल्दैन।
कोही विदेशी मान्छे सिक्न आयो भनेदेखि उहाँहरूको सर्टिफिकेट त हुँदैन कि नागरिकता त हुँदैन,
उहाँहरू ट्रेनिङ लिन सक्नुहुन्छ, आफूसँग आफूले सिप बोक्न सक्नुहुन्छ, तर सर्टिफिकेट चाहिँ दिन मिल्दैन,
उहाँहरूलाई सर्टिफिकेट दिन मिल्दैन, उहाँहरूले ट्रेन हुनुहुन्छ भनेर दिन मिल्दैन, उहाँले एडभान्स कोर्स गर्नु मास्टरै गर्नुभयो भने पनि मिल्दैन,
दिन मिल्दैन, मिल्दैन। अहिलेसम्म त्यस्तो छैन। हजुर, मिल्दैन,
मास्टरै गर्न मिलेन नि होइन।
मिलेन। बेसिक नै पनि त सर्टिफिकेट दिन मिलेन।
अनि सर्टिफिकेट नभइकन मिल्दैन भन्ने कुरा आयो होइन।
हजुर।
त अब धेरै विधाहरू हुन्छन् यसमा मान्छे श्रृङ्गारेर राम्रो बन्नको लागि। जस्तै एउटा विवाह गर्नको लागि दुलहीलाई सिँगारिनु पर्यो अथवा सिनेमा खेल्नको लागि एउटा हिरोइनलाई राम्रै हुनु पर्यो भनेदेखि यी दुईटालाई गर्ने मेकअपको विधा के फरक हुन्छ?
यसमा फरक भनेको हजुरलाई यस्तो हुन्छ, हामीले हेर्दाखेरि क्लाइन्टको बेहुली होस् अथवा हामीले अब सुटिङहरूमा जाँदा हिरोइनहरूको होस्, फेसको स्ट्रक्चर हेरेर उहाँहरूलाई कस्तो खालको मेकअप सुहाउँछ, उहाँको फेसमा कुन कलर जान्छ, फाउन्डेसनको कुन कलरसम्म हामीले लगाउन सकिन्छ। अब नेक चाहिँ हाम्रो व्हाइट हुन्छ, फेसमा डार्क कलर युज गर्न मिलेन। क्लाइन्टको इच्छा अनुसार क्लाइन्टले भनेको कुरा मिल्यो भने हामीले क्लाइन्ट अनुसार नै मेकअप गरिदिन्छौँ उहाँहरूकै इच्छा अनुसार, नभए हामीले आफूले भनेर यसरी नगर्नु, यस्तो गर्दाखेरि यस्तो हुन्छ अनि हामीले आफूले बुझाएर उहाँहरूलाई अनि मेकअप गरिदिन्छौँ। फरक हजुरलाई स्किन अनुसार र फेस अनुसार, फेसको स्ट्रक्चर अनुसार फरक हुन्छ मेकअप।
त्यसो त अब पुरुष मान्छेलाई गर्ने मेकअप र महिलालाई गर्ने मेकअपमा त्यो सामान फरक हुन्छ कि हुँदैन?
सामान फरक भन्दाखेरि पनि सामान त फरक हुँदैन, सामान भन्दा पनि हामीले स्किनको टोन अनुसारको चाहिँ मेन फाउन्डेसनहरू युज गर्नुपर्ने हुन्छ। प्रोडक्ट त हाम्रो त्यही नै हुन्छ। त्यो प्रोडक्टमा पनि हाम्रो नम्बर सिस्टम हुन्छ नि त। हाई टोनको लागि अलिक गोरो स्किनको लागि 1देखि स्टार्ट हुन्छ भने अलिक डल डल अलिक डार्क डार्क स्किनहरूको लागि नम्बर अलिक तल तल झर्दै जान्छ। खासमा चाहिँ स्किन टोन अनुसारको मेकअप युज हुने हो।
जनरल मान्छेलाई जस्तै मलाई लाउनु पर्यो मेकअप गर्नु पर्यो मैले भनेदेखि अब कस्तो किसिमको मेकअप अथवा के ती सामग्रीहरू प्रयोग गर्नुपर्छ?
हजुर हजुर, मेकअप भन्नाले हामीले जेन्ट्सलाई गर्ने मेकअप चाहिँ जस्तो लेडिजलाई हामीले फुल मेकअप गरिन्छ, फेसको स्ट्रक्चरहरूदेखि लिएर सबै मिलाउने काम गरिन्छ भने लेडिजको, जेन्ट्समा चाहिँ त्यस्तो हुँदैन। जेन्ट्समा चाहिँ हामीले नर्मली स्किन केयरको प्रोडक्ट युज गरेर अनि फाउन्डेसनको सेट स्किनको टोन हेरेर हामीले फाउन्डेसन एप्लाई गरेर हजुरको स्किनको दागहरू, ओपन पोर्सहरू क्लोज गर्ने काम मात्रै गरिन्छ जेन्ट्सलाई चाहिँ।
जस्तै अहिले बजारमा धेरै किसिमका क्रिमहरू निस्केका हुन्छन्, अब कतिपय अब त्यही अब क्रिम पाउडरहरू के के निकाल्छन्, मेकअप गर्छन्, अब म सबै कुरा त त्यो बुझ्दिनँ।
हजुर।
त्यसमध्ये किनेर बजारबाट किनेर कतिपय नारीहरूले चाहिँ प्रयोग गरिरहेका देख्छु, प्रयोग गरेर हिँड्नुहुन्छ। कतिपयलाई एकदम फुस्रै देखिन्छ, अब कतिलाई चाहिँ सुहाउँछ पनि आफैले गर्दाखेरि। त्यो कि बजारमा जहाँ पनि किनेर प्रयोग गरिरहेका सामानहरू लाउन योग्य अथवा उपयुक्त हुन्छ?
उपयुक्त बजारमा किनेको सामान उपयुक्त हुँदैन भन्ने पनि हुँदैन। प्रोडक्ट हामीले ओरिजिनल नै प्रोडक्ट हाम्रो स्किनमा युज गर्नुपर्छ भन्ने हुँदैन। डुप्लिकेट नै युज गर्दा पनि यदि हाम्रो स्किनलाई सुट गरेको छ त्यो प्रोडक्टले, यदि त्यो प्रोडक्ट एकदमै राम्रोसँग सुट भइरहेको छ, हाम्रो स्किनमा साइड इफेक्टहरू केही पनि आएको छैन भने हामीले डुप्लिकेट नै प्रोडक्ट युज गर्दा हुन्छ।
डुप्लिकेट प्रयोग गर्नुपर्छ भनेर त भन्नै मिलेन नि। डुप्लिकेट त कसरी गर्ने? डुप्लिकेटलाई इन्करेज भयो होइन त, मतलब कि अब त आइएसओ एप्रुभ नभएको पनि प्रयोग गर्न सकियो भन्ने कुरा होइन, घरेलु उत्पादनलाई पनि प्रयोग गर्न सकियो।
होइन, डुप्लिकेटलाई अरू यस्तो हो। हजुर हजुर सर, हजुर हजुर।
अब सामान चिन्ने कसरी त?
सामान चिन्नलाई चाहिँ, सामान चिन्नको लागि कि प्रोफेसनल नै यो सम्बन्धी सबै कुरा जानेको मान्छे हुनुपर्छ। अगाडि नैदेखि पहिल्यैदेखि युज गरिरहेको मान्छेले चिन्न सक्नुहुन्छ। कहिले पनि युज नगर्ने, कहिलेकाहीँ मात्र युज गर्ने, कहिलेकाहीँ लाउन रहर लाग्नेहरूले युज गर्न चाहिँ सकिँदैन। मैले अघि भनेँ नि जुन 80% हाम्रो 80% लेडिजहरूलाई चाहिँ आउँदैन यो सम्बन्धी कुराहरू, 30% हो। त्यो 80% मध्ये महिलाहरूलाई चाहिँ खासमा हजुरले भन्नुभयो नि फुस्रो देखिने, मेकअप सुट नभएको जस्तो देखिने भनेर, उहाँहरूले नजानेको कारणले, आफ्नो स्किनमा के सुट हुन्छ थाहा नभएको कारणले त्यस्तो देखिएको हो।
यो मेकअप गर्ने सामानहरू जनरली कति किसिमका हुन्छन्, के के प्रयोग गर्न सकिन्छ हामीले? अहिले जनरल एउटा ब्युटिसियनले ब्युटी पार्लरमा किनेर प्रयोग गर्ने के के सामग्रीहरू हुन्?
हजुर, हाम्रो चाहिँ यस्तो हुन्छ, मेकअप भनेर मेकअपको लागि छुट्टै सामान युज हुन्छ भने स्किन केयरको लागि छुट्टै सामान युज हुन्छ। मेकअपमै पर्दैन स्किन केयर चाहिँ। हाम्रो स्किन केयरको लागि नर्मल्ली हामीले सधैँ बिहान र बेलुका कसरी केयर गर्छौँ, क्लिन्जिङदेखि लिएर हाम्रो सनस्क्रिनदेखि लिएर टोनरहरू, सिरमहरू युज हुन्छ भने मेकअपको बेसमा जाँदाखेरि चाहिँ मेकअपमा हामीले युज गर्ने भनेको तपाईँलाई फाउन्डेसन, मोइस्चराइजर, प्राइमर, कन्सिलर, कन्टोरहरू हेरेर हुन्छ। मेकअपको लागि छुट्टै चाहिन्छ हामीलाई, स्किन केयरको लागि छुट्टै चाहिन्छ।
भनेपछि अब त्यो विधामा जानिएन भनेदेखि गाह्रो छ। अब त्यो स्किन केयरको लागि कुन बेलामा प्रयोग गर्ने, त्यो मेकअपको लागि कुन बेलामा प्रयोग गर्ने, त्यो बिहान मान्छेहरू अब बाहिर जानु पर्यो भने मेकअप गरेर हिँड्छन्, त्यसमा स्किन केयरको पनि प्रयोग गरिन्छ कि दुइटै एकैचोटि प्रयोग गर्न मिल्छ कि मिल्दैन?
मिल्छ। हामीले पहिला सुरुमै मेकअप गरिहाल्नु हुँदैन। स्किन क्लिन्स गरेर मजाले हामीले स्किन केयरको प्रोडक्टहरू युज गर्ने। पहिला सुरु हामीले नर्मली कुन स्किन केयर युज गरिरहेछौँ, कुन प्रोडक्ट युज गरिरहेछौँ, आफूलाई सुट हुने प्रोडक्ट पहिला युज गरेर स्किन केयर गर्ने, त्यसपछि माथिबाट हामीले मेकअप गर्न मिल्छ।
आदरणीय दर्शकवृन्द, हामी माइक्रोडर्मा फेसियल किटले प्रायोजन गरेको कार्यक्रम सुन्दर जीवनमा रहेको छौँ। लाइफ ओके टेलिभिजनबाट हामी प्रसारित भइरहेका छौँ। हामीसँग ब्युटिसियन यतिखेर त्रिशा श्रेष्ठ हामीसँग हुनुहुन्छ। उहाँको बारेमा उहाँले नै भन्नुहुन्छ। अब त्रिशाको जन्म कहाँ हो, कुन ठाउँमा बचपनमा हुर्किने काम भयो, यसको पृष्ठभूमि नै केही सुनौ न।
मेरो जन्म बर्दिवास नै भएको हो, महोत्तरीमै भएको हो। हुर्किन, खेल्ने, बढ्ने बर्दिवास नै भएको हो र अहिले नि म बर्दिवास नै छु।
Bardibas Monalisa beauty parlour कसले नाम चुज गर्यो यो?
हजुर, म आफैले चुज गरेको हो।
कहाँनिर छ? बर्दिवास चोकबाट कतापट्टि छ?
बर्दिवास चोक भन्ने बित्तिकै हामीले फिल्म हलको ठ्याक्कै साइडमा हाम्रो मोनालिसा ब्युटी पार्लर बोर्ड नै देख्नुहुन्छ हजुरहरूले।
बाटोमा हिँड्दाखेरि देखिन्छ।
हजुर, देखिन्छ।
भनेपछि पूर्व लाग्ने बर्दिवास चोकबाट पूर्वपट्टि लाग्दाखेरि
हजुर, फिल्म हल भनेर भनिसकेपछि उहाँ सबैजनाले चिन्नुहुन्छ।
फिल्म हल नजिकै चाहिँ मोनालिसा ब्युटी पार्लर छ।
हजुर
साथीभाइहरू आउनुभयो भनेदेखि त्यहाँ आएर फेसियल गरेर आउन सक्नुहुन्छ होइन?
हजुर
अब चार्जको किसिमको कुरा आयो। अब ब्युटिसियनहरूले त अब आफूले चार्ज निर्धारण गर्ने भए कुन कुन सामानहरू युज भयो त्यो अनुसारको पैसा लाग्ने भयो होइन?
हजुर।
जनरली मलाई राम्रो हुनु पऱ्यो एकछिन ल तुरुन्तै 15 मिनटमा मलाई राम्रो मेकअप गरिदिनु त भनेर कोही मान्छे गयो भने त्यसमा कति चार्ज लिने?
हजुरलाई अब लङ लास्टिङ बेलुकासम्म चाहिएको छ, हजुरलाई अब 10-12 घन्टाकै लागि सेट हुनु पऱ्यो मेकअप, म फेरि टचअप गर्न भ्याउँदिनँ भन्नुहुन्छ भने हामीले त्यही अनुसारको चार्ज लिन्छौँ। नर्मल्ली एकैछिन 1 घन्टाको लागि भयो भने चाहिँ 1 घन्टाको लागि स्किनमा ग्लो आयो भने पुगिहाल्यो, 1 घन्टा मात्रै हो मलाई मेकअप चाहिने भनेर भन्नुहुन्छ भने त्यही अनुसारको प्रोडक्ट युज हुन्छ।
मान्छेले एक हप्तासम्म केही नभइदिए हुन्थ्यो भन्न ठान्छ।
एक हप्तासम्म त हुँदैन। हामीले स्किनमा मेकअप गरेर कहिले पनि राति सुत्नु हुँदैन। स्किनलाई क्लिन्जिङ नगरिकन, वास नगरिकन मेकअप लगाइ त बेलुका सुत्ने कुरै आउँदैन। त्यही भएर एक हप्तासम्म चाहिँ हुँदैन।
बडीमा कति 24 घन्टा?
बडीमा 24 घन्टा पनि हुँदैन, हाम्रो 6 to 8 hours।
6देखि 8 घन्टासम्म राख्न मिल्छ।
कतिपय त अघिल्लो हप्ता मैले मेकअप गरेको अहिलेसम्म म मेरो अनुहार चाहिँ चमक छ भनेर पनि भनिराखेको सुनिन्छ।
मेकअपले अनुहारमा चमक ल्याउने भनेको 6देखि 8 घन्टासम्म मात्रै हो। अघिल्लो हप्ता गरेको अहिलेसम्म चमक छ भने त्यो चाहिँ फेसियलको कारणले हुन्छ, हाम्रो क्लिन्जिङ फेसियलहरूको कारणले हो त्यो चाहिँ।
फेसियल भनेपछि त्यो फेसियल गऱ्यो भने चाहिँ त्यो हुनसक्छ।
हजुर, फेसियलले चाहिँ हुन्छ।
फेसियल गर्ने ट्रेन्ड कतिको आएको छ अहिले समाजमा?
फेसियल एकदमै एकदमै धेरै छ अहिले, मलाई जहाँसम्म थाहा छ। क्लिन्जिङ फेसियल जतिजनाले गराउनुहुन्छ उहाँहरूलाई एकदमै धेरै, उहाँहरूलाई एनी टाइम भनौँ न हप्तामा एकचोटि जस्तो त गराउनै पर्ने हुन्छ।
कति समय लाग्छ फेसियल गर्न?
फेसियल नर्मली एउटा फेसियल गर्नको लागि चाहिँ हामीलाई 1देखि 1.5 घन्टा लाग्छ।
1-1.5 घन्टामा एकजनाको ट्रिट हुने भयो।
हजुर
उहाँलाई एक हप्तासम्म फ्रेस भएँ भन्ने जस्तो महसुस पनि हुन्छ।
हजुर हजुर। फेसियलले एक हप्ताभन्दा नि 15 दिन 20 दिन नै हुन्छ। क्लिन्जिङले चाहिँ हाम्रो एक हप्ता भयो, फेसियलले चाहिँ हाम्रो 15-20 दिन हुन्छ मजाले।
भनेपछि त्यो त महँगो रहेछ नि होइन?
महँगो भन्नाले ठिकै हुन्छ, प्रोडक्ट हेरेर हुन्छ प्राइस। अब कुन प्रोडक्ट आफ्नो स्किनमा सुइटेबल हुने प्रोडक्ट पनि हजुरलाई म हाई प्रोडक्ट सक्दिनँ, म यति रेटसम्मको गर्छु भन्नुहुन्छ भने त्यही अनुसारको क्रिमहरू युज हुन्छ।
अब यसको बारेमा त अब अरू पनि जानकारी गरौँला। त्यस्तो बर्दिवासको सिनेमा हल नजिकै छ मोनालिसा ब्युटी पार्लर होइन त?
हजुर,
यो ब्युटिसियनहरूले यो प्रयोग गर्न थाल्ने ब्युटी पार्लर खोलेर प्रोफेसनल रूपमा अगाडि बढ्दै बढ्दै गएको कति समय जति भयो होला?
हाम्रो यो लगभग लगभग धेरै नै भइसक्यो। पहिला अहिले भर्खर भर्खर अहिले यो ट्रेन्डिङै चलेको छ ब्युटिसियन। अहिले त हरेक लेडिजहरू के गर्दै हुनुहुन्छ भन्दा कोही मेकअप आर्टिस्ट, कोही ब्युटिसियन हुनुहुन्छ। लगभग लगभग 8देखि 8-10 वर्ष भयो एकदमै धेरै डिमान्ड आएको ब्युटिसियनको, एकदमै धेरै बढ्दै गएको ब्युटिसियनहरू बजारमा यो 8देखि 10 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ खासै हाम्रो हुनुहुन्न थियो ब्युटिसियनहरू।
ब्युटिसियनहरू विशेष गरेर यहाँ तालिम गरेर अथवा प्र्याक्टिस गरेर अनि विदेशतिर मात्रै पलायन हुन्छ भनेर भन्छन्।
हजुर, खासमा यसमा चाहिँ यस्तो हो, विदेशतिर मात्र हुन्छन् यसमा चाहिँ हाम्रो नेपालमा भन्दा राम्रो कमाइ चाहिँ विदेशमा छ भन्ने एउटा ऊ हो।
अनि
तर हामीले यहीँ गर्न सक्नेहरूले नेपालमै पनि गर्न सक्छौँ,
विदेशमा जतिको कमाइ त यहाँ पनि गर्न सकिन्छ।
मजाले सकिन्छ।
एउटा ब्युटी पार्लरले कतिजना के अरे चाहिँ सामान्यतः कतिजना स्टाफ राख्छ?
अब यस्तो हुन्छ, खासमा चाहिँ ब्युटी पार्लर भनेर हाम्रो बाह्रै महिना कन्टिन्यू चल्ने हुँदैन। हाम्रो मेन सिजनहरूमा भयो, बिहेको सिजनहरू, चाडबाडहरूमा, दसैँ तिहारहरूमा चाहिँ हामीलाई 8-10 जनै चाहिन्छ स्टाफ भने नर्मल्ली अरू बेलाहरूमा चाहिँ हामीलाई चाहिँदैन। हामीसँग सिक्ने स्टुडेन्टहरू पनि हुनुहुन्छ, उहाँहरूले आएको काम उहाँहरू आफैले ह्यान्डल गर्नुहुन्छ र स्टाफ भनेको हामीलाई 3-4 जना भए पुग्छ अरू बेलामा।
बेसिक स्यालेरी कति हुन्छ? हजुर,
ब्युटिसियनको यस्तो हुन्छ, खासमा अघि मैले भने नि बेसिक कोर्स मात्र कम्प्लिट गरेर आउनु भएको छ, म काम पनि सिक्छु अनि यहीँ काम गर्छु, प्र्याक्टिस हुन्छ मलाई भनेर आउनु भएको छ भने उहाँहरूलाई 6000 7000 मात्रै नै हुन्छ। अब एडभान्स कोर्स गरेर आउनेहरूलाई त्योभन्दा अलिकति बढ्छ, डिप्लोमा मास्टर्स गर्नेहरूलाई त्यही अनुसारको हुन्छ।
भनेपछि त्यसको फेम हेरेर हुन्छ कत्रो साइजमा हामीले ब्युटी पार्लर खोलेका छौँ, कतिवटा ब्युटी पार्लरका के अरे सिटहरू हुन्छन् होइन, त्यो हेरेर चाहिँ मान्छे चयन गर्न सकिने भयो।
हजुर हजुर
र अनिखेरि बेसिक कोर्स गर्नेलाई अनि एडभान्स कोर्स गर्ने अथवा यो डिप्लोमा कोर्स गर्ने, मास्टर्स कोर्स गर्नेहरूको तलब स्केल फरक फरक हुने भयो, जिम्मेवारी फरक हुनुभयो।
हजुर हजुर हजुर,
अनि एउटा एडभान्स गरेको ब्युटिसियनले र एउटा मास्टर्स गरेको ब्युटिसियनले के फरक प्रकृतिको चमक देखाउन सक्छन् त?
धेरै नै फरक हुन्छ। अब डिप्लोमा गरेको ब्युटिसियनले भनेको एउटा दक्ष ब्युटिसियन भइसकेको हुन्छ हुन चाहिँ, तर पनि ब्युटिसियन मास्टर कोर्स गरिसकेपछि एउटा कस्टमर क्लाइन्टलाई डिल गर्ने, क्लाइन्टसँग बोल्ने, हजुरले प्रोडक्ट सम्झाएर बुझाएर क्लाइन्टलाई एउटा क्लाइन्ट आफूबाट आउँदाखेरि एकदमै राम्रो क्लाइन्टलाई फिल गराउने गर्न सकिन्छ भने डिप्लोमा एडभान्स बेसिक गर्नेहरूसँग त्यति धेरै बोल्ने क्यापेसिटी पनि हुँदैन, एउटा क्लाइन्टलाई आफूप्रति तान्ने क्यापेसिटी पनि अलिक कमै देखिन्छ।
अब ब्युटिसियनहरूको लाइफ त सधैँभरि सुन्दर हुने मात्रै हुन्छ, अरूलाई पनि सुन्दर राख्ने, घर परिवार पनि सुन्दरै भएर रखेको, अब भित्र जस्तो भए पनि बाहिर चाहिँ बहुत सुन्दर हुनुपर्छ भन्ने मान्यता रहन्छ होला। तथापि ब्युटिसियनहरूको चाहिँ घुम्ने फिर्ने डुल्ने, नयाँ ठाउँमा जाने अथवा एक्स्ट्रा कुनै कोर्सहरू पढ्ने, एक्स्ट्रा करिकुलमहरू केही हुँदैन?
हुन्छ। ब्युटिसियन अब हामीले मास्टर कोर्स गऱ्यौँ होइन, मैले आजभन्दा 4-5 वर्ष अगाडि मास्टर कोर्स गरेर मैले आफूले अहिले आफ्नै पार्लर सञ्चालन गरिरहेको छु। तर यसमा कस्तो हुन्छ भने मैले पार्लर खोलिसकेपछि आएको नयाँ कोर्सहरू हाम्रो नेल्स भयो, नेल्समा पनि अहिले थपेर अलि धेरै नै डिजाइनहरू आएको छ, ल्यासेस एक्सटेन्सन भयो, यो कोर्सहरू कहिले पनि ब्युटिसियनको कोर्स कहिले पनि कम्प्लिट चाहिँ हुँदैन। नयाँ नयाँ बजारमा नयाँ नयाँ कुरा जति आउँदै जान्छ त्यसको लागि हामीले ट्रेनिङ सबै लिँदै जानुपर्छ।
अनि घुम्ने ब्युटिसियनहरूले सिनेमा हेर्छन् कि हेर्दैन?
सिनेमा हेर्छन्, किन नहेर्नु, हेर्छन्।
त्यो के को लागि हेर्छ? कथावस्तुको लागि हेर्छन् कि सिनेमाहरू त्यहाँ कुन मेकअपको सामान प्रयोग गरिएको छ, कस्तो कन्टेन्ट रहेछ भनेर त्यो हेर्छन् कि के हेर्छन् त?
अब खासमा त धेरैजनाले त अब कन्टेन्ट पनि हेर्नुहुन्छ होला। मेकअप पनि यस्तो हुन्छ, अब सिनेमामा गइसकेपछि फिल्म हेर्दाखेरि हामीले फिल्मको हरेक कुराहरू हेरिन्छ, हेर्दाखेरि हामीलाई एउटा प्लस पोइन्ट चाहिँ मेकअप कस्तो अहिले अब कतिको मेकअप चलिरहेछ, कस्तो मेकअप ट्रेन्ड आइरहेको रहेछ त, हामीले फिल्ममा कस्तो मेकअप गरिदिँदा राम्रो देखिँदो रहेछ भन्ने कुरा त्यो चाहिँ सिक्न एउटा अवसर पाउँछौँ। नभए त सिनेमा हरेक कुराको लागि हेरिन्छ।
सिनेमा हेर्ने भयो, अब जस्तै नयाँ नयाँ ठाउँहरू घुम्ने, पर्वतीय श्रृङ्खलाहरू हेरिन्छ होइन, कोही अब हिमाल चढ्न पनि जान्छन् ब्युटिसियनहरू, कोही अब धार्मिक सङ्ग्रहालयहरूमा जान्छन्, मन्दिर मस्जिद अब सबैतिर स्तूपाहरूमा सबैमा पुगेका हुन्छन्।
हजुर।
अब त्यहाँ चाहिँ कतिको हिँड्न रुचाउँछन्? एक दुईजना मात्रै हिँड्छन्, सबै हिँड्छन् भन्ने त छैन। त्यहाँ ब्युटी पार्लरमा काम गर्नेहरू ब्युटिसियनहरू कतिको हिँड्न रुचाउँछन् प्राकृतिक मनोरम स्थानहरूमा?
अब त्यो कुरा चाहिँ आफूमा भर पर्ने कुरा हो। मलाई चाहिँ खासमा हिँड्न आफ्नो नेचरहरू, आफ्नो नेपालको अब आफ्नो नेचरहरू हेर्नको लागि रमाइलो लाग्छ। र पनि ब्युटिसियनहरूलाई चाहिँ खासमा भन्ने हो भने जता गए पनि एउटा आर्ट नै हेर्न मन लाग्छ।
त्यो कोही कोहीलाई जस्तै हिमाल मुनि जुन पहाड हुन्छ अथवा त्यो हरियो जङ्गलले सजिएको पहाड हुन्छ, त्यो एक किसिमको नेचर पनि नेचुरल प्रकृतिको एकदम मनोरम दृश्य हो, त्यो हेरिरहन मन लाग्छ। त्यस्तै मान्छेहरूको नि त्यो बाटोमा हेर्दाखेरि यस्तै श्रृङ्गार दिन पाए हुन्थ्यो, यो चाहिँ मेकअप हुन्छ भनेर कोर्सभन्दा बाहेकको दिमागमा कुनै त्यस्तो ब्युटिसियनहरूलाई एउटा नयाँ कुरा चिजहरूको दक्षताको हासिल गर्ने अथवा खोजमूलक कुराहरूको मनमा कुनै कुरा नयाँ कुरा आउँदैन?
होइन, आउँछ। हामीले बाटोमा हिँड्दाखेरि पनि नर्मल्ली कसैले मेकअप लगाएको छ भने हेरिन्छ, यसले कसरी चाहिँ गरेको रहेछ मेकअप भन्ने कुरा हेरिन्छ। हरेक कुरा नोटिस गरिराखिएको हुन्छ बाटोमा हिँड्दाखेरि। जे होस् प्रायः जस्तो त ब्युटिसियनहरूको जहाँ आँखा जाने भने कि अब मेकअप फेसमा चाहिँ आँखा गइहाल्छ।
ठिक छ, अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। अब आजको कार्यक्रम माइक्रोडर्मा फेसियल किटले प्रायोजन गरेको हुनाले हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ। यहाँहरूलाई आदरणीय दर्शकहरूलाई हामीले चाहिँ कार्यक्रम सुन्दर जीवनमा सहयात्रा गराउँदै गराउँदै यसरी अगाडि बढिरहेका छौँ। हामीसँग एकजना ब्युटिसियन तृषा श्रेष्ठ उपस्थित हुनुहुन्छ, हाम्रो आमन्त्रणालाई स्वीकार गर्दै आमन्त्रित हुनुभएको छ। त जाँदा जाँदै केही यो सोध्या भए हुन्थ्यो, यो चाहिँ मलाई सोधिदिनु भएन, यो सोध्या भए मलाई अझ राम्रो हुन्थ्यो, मैले यो चाहिँ भन्न पाइनँ भन्ने केही छुट्या छ कि?
त्यस्तो खासै केही पनि छैन, मैले सबै कुरा भनिसकेको छु।
सोधेको जति सबै आयो, मैले भन्न खोजे जति मैले जम्मै सोधेँ।
हजुर, भनिसकेको छु। हजुर।
अब भने हामी बिदाईको हात हलाउने तर्खरमा आइसकेका छौँ। कार्यक्रमको अन्तिममा आइसक्यौँ। कार्यक्रम सुन्दर जीवन यतिखेर लाइफ ओके टेलिभिजनबाट प्रसारित भइरहेको छ। हामीसँग आजको अतिथि ब्युटिसियन तृषा श्रेष्ठ, जो मोनालिसा ब्युटी पार्लर सञ्चालन गरेर बस्नुभएको छ महोत्तरी जिल्लाको बर्दिवासमा। बर्दिवास सिनेमा हल नजिकै छ, तपाईँले गएर त्यहाँ समन्वय गर्न सक्नुहुन्छ। तपाईँको बाटोमा त्यो पाइक पर्छ भनेदेखि उहाँलाई भेटेर ब्युटिसियनको कस्तो किसिमको रहेछ कोर्सहरू पनि हेर्न सक्नुहुन्छ, ब्युटी पार्लर कस्तो रहेछ, तपाईँको सुइटेबल छ कि छैन हेर्न सक्नुहुन्छ। यो पनि मैले भनिदिएँ। अब जाँदा जाँदै आज हामीलाई कार्यक्रमको प्रायोजन गरेको छ माइक्रोडर्मा फेसियल किटले। यो कार्यक्रम प्रायोजन गर्ने प्रायोजकले चाहिँ हामीलाई एउटा सामान गिफ्ट पठाएको छ, एउटा किट पठाएको छ। यो तपाईँलाई हामी हस्तान्तरण गर्दैछौँ।
त आदरणीय दर्शकवृन्द, हामीले यो माइक्रोडर्मा फेसियल किटले प्रायोजन गरेको कार्यक्रममा माइक्रोडर्मा फेसियल किट एउटा हाम्रो आजको अतिथिलाई प्रदान गर्दैछौँ। यो माइक्रोडर्मा फेसियल किटको बारेमा केही जानकारी छ?
हजुर छ। यो माइक्रोडर्मा फेसियल किट चाहिँ मैले खासमा आफ्नो पार्लरमा पनि युज गरिरहेको छु। यसको फाइदा भनेको हामीलाई एन्टी रिङ्कल्स, पिगमेन्टेसन र ओपन पोर्सहरूको लागि प्लस ग्लोइङको लागि एकदमै राम्रो छ यो क्रिम। यसको एकदमै धेरै क्लाइन्टहरू पनि बढिराख्नु भएको छ मेरो पार्लरमा चाहिँ, एकदम राम्रो छ।
त धेरै धन्यवाद छ, यो उपहार स्वरूप यहाँलाई हामीले प्रदान गर्दैछौँ।
हस्, धन्यवाद।
त आदरणीय दर्शकवृन्द, आज हामी कार्यक्रम सुन्दर जीवनमा हाम्रा अतिथि त्रिषा श्रेष्ठ जो ब्युटी पार्लर हुनुहुन्छ, ब्युटिसियन हुनुहुन्छ, उहाँलाई हामीले अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। यहाँसम्म आएर आफ्नो ओपिनियन दिएर जानु भइसकेको छ। उहाँलाई धेरै धन्यवाद प्रदान गर्दै प्रविधिको पातमा साथ दिने सम्पूर्ण हाम्रा प्राविधिक मित्रहरू र लाइफ ओके टेलिभिजन हेरेर बसिरहनु हुने तपाईँ तमाम आदरणीय दर्शकवृन्दलाई म सुदर्शन आचार्यको हार्दिक नमस्कार।
Thank you.